हेर्नुहोस् है साथीहरू, अमृत बुटामा हेर्नुहोस् त यस्तो गरेर चढेको छन्।
ट्याक्कै हो नि अहिले भन्छ।
हेर्नुहोस् त
हेवा भाइरल भयो के, यो त भाइरल भयो।
अमृत बुटामा यस्तो अप्ठ्यारो रूपमा चढ्ने रहेछ नि
अब हेर्नु त कस्तो फालिदिन्छन् गाइस।
भाइ त। हामीलाई अमृत कति खसालिदिन्छन् है।
खै फालिन्छ त, ल म यसो थाप्छु।
अमृत खसालिदिए बाबु।
बोल के दर्शक दिन मलाई भाइरल बनाइदिन्ला भन्। अपाङ्ग रहेछ यो मान्छे भन्नुभयो।
कस्तो रुख चढ्छ नि।
अब हेर्नु अब यो माटुको मान्छे एकसाथी हो।
रमेश मलबर फाल्दैछ।
हेर्नुहोस् त कति फटाफट रुख चढ्ने रहेछन् है नि बाबु त।
अब हेर्नु भाइ यहाँ फाल्छन्।
हेर्नुहोस् त अम्रो खस्यो भुइँमा।
यताबाट फाल्ने टिपेर कहाँ फाल्के जान्छ। फाल फाल फाल।
हेर्नुहोस् है साथीहरू, यो रुखमा ऐन्दा नानी चढ्नु भएको छ। माथि हेर्नुहोस् त अम्रेको बुटामा
खस्यो पाए खस्यो।
टिप्छ भने आफै खानुभयो कि पाक्या भोलि?
एउटा फाल्दैछ, अरू फेरि भेटेपछि
पाकेर फालिदिनु न।
रमेश
अम्रेको बुटा यही हो है साथी हो, हेर्नुहोस् त।
रमेश बोल्दैन। अल्पछि हाम्रो घर भैँसी बिहा भयो नि
अरे सङ्गीताले हेर्नुहोस् त अम्रो है। हातमा समातेको छ।
है।
बाबु रुख चढेर झर्दै हेर्नुहोस् त बाहिर अन्ताको पछाडि यत्रो भएको नाम्री किरा।
के नहाल्ने त यो बाइस राखे।
हेर्नुहोस् त कहाँबाट लिएर आयो अन्ताले, हेर्नुहोस् त। कति रुख चढ्छन् कि यिनका छ त। हेर्नुहोस् है साथीहरू, अमृत पाकेको हेर्नुहोस् त। तल दिप्चुर च्याउ खोज्न गएको अमृत पनि पाकेको रहेछ के। अमृत पनि पाकेको अमृत लिएर आएको छु। हेर्नुहोस् त, यो खाँदा कति मिठो छ है साथी हो। यसलाई खान पर्यो अब। कतिको मिठो रहेछ, मोलो छ कि चुकुल छ है। अहिलेको सालमा अमृत खाएको यही हो है साथी हो। आज च्याउ खोज्नु गएको हो, गोरु बाँधेर च्याउ खोज्नु गएको थिएँ तल वनतिर। अमृत पनि रहेछ कि साथी हो, तल अमृत पनि पाकेको रहेछ। अमृत पनि टिपेँ, अलिकति च्याउ पनि लिएर आएको छु। भर्खर गोठमा आएर अमृत कस्तो छ त भनेर तासेर खान लागेको छु है साथी हो। हेर्नुहोस् त, ओहो कुहिएको छ कि हो साथी हो। हेर्नुहोस् त, कोप्ट्या रहेछ, कोप्टेको रहेछ। हेर्नुहोस्, बाहिर देख्दा त राम्रो थियो, भित्रबाट त कोप्टेको हो है साथी हो। कुन लागेको रहेछ। हल्का नकुयातिर त कस्तो रहेछ चाख्नु पर्यो। पहिला अम्रेको चिज भएको छ हेर्नुहोस्। पहिलाको बर्खामा अम्रे खाएको छैनौँ हामीले। कति मिठो रहेछ। पाकेको त मिठो हुन्छ साथी हो, काँचो खाँदा त कति चुकिलो थियो क्या। पाकेको त मिठो रहेछ। अरू त कुहिया रहेछ हेर्नुहोस् त।
अर्को पनि कस्तो छ है, अर्को पनि हेर्छु। सबै यस्तै छ कि टिप्न त ल्याए। अम्रे त कुहियाको रहेछ भित्रबाट, बाहिर देख्दा राम्रो रहेछ, भित्र त कुहियाको रहेछ है साथी हो। यो फेरि कस्तो रहेछ है त, यो पनि मिठै रहेछ। च्याउ खोज्न त तिनजना गयो हामी, माथि घरदेखि आमा थियो, नानी एउटा छोरी आएको थियो, उनीहरू घर गइगयो। म फेरि गोठा आएको छु, गोठाबाट गोरुको घाँस हालिदिएर अनि जाने अहिले साँझ। त्यो जस्तो कुहियाको रहेछ उम्रे, हेर्नुहोस् त। ल्याउनु त यति धेरै ल्याएको छु, हेर्नुहोस् त, सबै कुहियाको हो कि। दुइटा काँटा त हल्का कुहिया थियो। यिनी फेरि कस्तो छ है, हेर्नु, पाकेको अम्रे। यो फेरि कस्तो छ, सबै कुहियाको हो कि। सब कोप्चा रहेछ अम्रे त। अहिले धेरै जस्तो अम्रे आएको छैन, त्यही भएर नि होला अलिक चिज भएको। बिहान घरबाट आउँदा पानी परेको थियो, त्यही भएर म स्याउ बोकेर आएको। हेर्नुहोस्, बर्खा लाग्यो, अब यस्तो स्याउ बोक्दै हिँड्दै गर्ने अब हामी गोठा।
हिजो पानी परेको थिएन, आज राति पानी परेको छ। हावा पनि लागेको छ है। हेर्नुस् त साथीहरू, यति धेरै हावा लागेको छ। मकै सबै ढालिदिन्छ अब, यति धेरै हावा लागेको छ। पानी पनि परिराखेको छ हल्का, ठुलो पानी त परेको छैन, हल्का परिराखेको छ। हिजो हजुरलाई देखाएको थिएँ पानी छैन खेतमा, सुकेको छ भनेर। आज पानी परेको छ है, हल्का पानी परेको छ। हावा फेरि यति धेरै लागेको छ कि हेर्नुस् त। मकैले सबैले धान फालिसकेको छ, भुवा पनि लगाएको छ, हावा लागेको छ, सबै ढालिदिन्छ मकै। अब हावा पनि लागेको छ।
पुरै बनै अँधेरो भएको छ, माथि लेकदेखि कुहिरो लागेको छ। यहाँनिर सेमी मकै भर्खरै छोडिदिएको हो, भर्खर उम्रेको छ है, हेर्नुहोस् त। भाले पनि यस्तो पानी गाउँ हिँड्न लागेको छ कि, हेर्नुहोस् त, गाउँतिर गइदिएको भाले। खै भान्जाले के खान लाउनु भएको? के हो भान्जा त्यो? चिया पकाउने हो? यति धेरै हावा किन लागेको होला? हेर्नुहोस् त, अब मकै हाम्रो सबै ढालिदिनु भयो। कहाँ लानुभयो भान्जा? दुध लिन? हेर्नुहोस् न यस्तो हावा लागेको। यहाँनिर चिचिनाको बोट है साथीहरू, यो हाम्रो चिचिना फल्न लागेको छ है, हेर्नुहोस् त, सानो गतला लागेको छ। हेर्नुहोस् त यति धेरै हावा लागेको, मकै सबै ढालिदिनु भयो। कुखुरा सबै तौरको हो, तिन कुखुरा तौर सबै हो, भाले होइन? ल हेर्नुहोस् त यति धेरै हावा लागेको, सुन्तलाको बोट पुरै हल्लाइदिएको छ। पानी पनि परिराखेको छ। यहाँनिर देखिएको सलेङ करेला है साथी हो, रामझाम भएको छ है, हेर्नुहोस् त। अनि त्यहाँनिर काँक्राको बिटा हो त्यहाँनिर देखेको, यहाँनिर देखेको काँक्राको फुल्या हल्का पनि फलेको छ। पानी परिराखेको छ आजदेखि, हावा पनि लागेको छ, पानी पनि परिराखेको छ।